स्वागत छ सबैजनालाई। आज हामी विभेद विरुद्धको आवाजबाट सुरु गर्दैछौँ। आजको हाम्रो यस एपिसोडमा, सुरुको एपिसोडमा हुनुहुन्छ डाक्टर मित्र परियार, मानवशास्त्री हुनुहुन्छ, साथै सामाजिक अभियन्ता, लामो समयदेखि विभेद विरुद्धको आवाज बुलन्द गर्दै आउनु भएको छ। चिरपरिचित नाम हो यो डाक्टर मित्र परियार। उहाँको बारेमा मैले धेरै भनिराख्नु पर्ला जस्तो लाग्दैन। स्वागत छ सरलाई कार्यक्रममा।
अवसरको लागि thank you, धन्यवाद।
Thank you so much, हाम्रो कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद सरलाई।
हजुर
सरसँग अब तपाईँ मिडियामा छाइराख्नु भएको छ, धेरै कुराहरू आइसकेका छन्। तपाईँ स्वदेशबाट विदेश यात्रा र फेरि विदेशबाट स्वदेश फिर्ता हुनुको राज चाहिँ के हो? मलाई चाहिँ यो उत्सुक लागिरहेको कि धेरै मान्छेहरू अब स्वदेश छोडेर विदेश पलायन भइरहेको अवस्था छ होइन, नेपालको सन्दर्भमा हेर्दाखेरि। तपाईँ चाहिँ विदेशलाई छोडेर स्वदेशमै आउनु भएको छ, यसको राज नै भन्न चाहेँ मैले, यसको राज चाहिँ के हो, रहस्य चाहिँ हो?
हजुर हजुर हजुर, रहस्य जे भने पनि। हजुर हजुर, अब होइन, thank you. यो म चाहिँ एकदम ठुलो त्याग बलिदान गरेँ भनेर उद्घोष गर्न चाहन्न र पटक पटक मैले बताएको पनि छु। तर निस्वार्थ भावले जात व्यवस्था विरुद्ध केही न केही गरेरै छोड्छु र जुन कुरो चाहिँ विदेशको भूमिबाट हुँदो रहेछ, सम्भव हुँदो रहेछ त्यति भनेर नै म फर्केको हुँ। र इमिडिएट ट्रिगरमा चाहिँ के हो भने एउटा चाहिँ अब मेरो छोरो अस्ट्रेलियामा राम्रै सेटल भए, उनको मैले चिन्ता गर्नु नपर्ने अवस्था आयो र मेरो एउटा मात्र सन्तान हो, त्यो सो मलाई फाइनेन्सियली फ्रिडम महसुस पनि भयो।
हजुर।
र अर्को चाहिँ मैले अक्सफोर्डबाट मास्टर डिग्री पिएचडी के अरे 2 वर्ष एमफिल गरेँ, त्यसपछि अस्ट्रेलियाबाट पिएचडी गरेँ। त्यो युके अनि युकेबाट अस्ट्रेलिया जानुको कारण चाहिँ त्यो स्कलरसिप पछ्याउँदै गएको हो, फुल फन्डिङमा जता पनि खाने बस्ने लगायत सबै स्कलरसिपमा गएको थिएँ। र इमिडिएट ट्रिगर चाहिँ के भयो भने म अस्ट्रेलियाबाट पिएचडी गरेपछि करिब 6 महिना 7 महिना 1 वर्ष त जागिरै पाइनँ, श्रीमतीले पाल्नु पऱ्यो, मलाई जे पाए त्यही काम गर्न पनि मन लागेन। त्यसपछि बल्ल बल्ल लन्डनको किङस्टन विश्वविद्यालयमा रिसर्च फेलो र ट्युटरको रूपमा काम पाएको थिएँ। अनि मलाई के लाग्यो भने म मात्र फर्किन्छु, मेरो परिवारलाई कति कहिले युके कहिले अस्ट्रेलिया कहाँ घुमाएको घुमाइ गर्ने भनेर म मात्र फर्किएँ। मेरो श्रीमान र श्रीमती र बच्चा चाहिँ उतै बस्यो। अनि युके फर्किएपछि मैले चाहिँ हाम्रै गोर्खातिरकै गुरुङ मगर लाउरेहरू, अब हामीलाई मामा काका भान्जा भन्ने यस्तो साइनो लगाउने, उनीहरूसँग किन नबस्ने त भनेर मैले डेरा खोज्ने कोसिस गरेँ। तर मलाई त्यसपटक चाहिँ रियलाइज भयो कि उनीहरूले डेरा दिँदो रहेछ।
ए
लन्डनमा पनि नेपालीले नेपालीलाई जातको आधारमा डेरा नदिने रहेछ।
त्यहाँ पनि त्यस्तो छ
त्यो रहेछ। र कतिले त मामा भान्जा लो आउनु आउनु भन्छ, खानु आइज है भन्छ, घरमा लाँदैन, बाहिर लगेर खुवाउँछ।
त्यति साह्रो।
त्यति साह्रो, किनभने उनीहरूको लाउरेहरूको घर अलि सानो हुने, सानो भएपछि किचन र सिटिङ रुम सँगै हुने।
हजुर।
सिटिङ रुममा म गएपछि त किचन पनि छोइएको जस्तै भयो। So they didn't take me there. अन्त बाहिर बाहिर बरु।
त्यस्तो छ।
र युकेमा यस्तो पनि भएको मैले थाहा पाएँ कि एकजना सुनारजी पर्वतको भाइ 2003मा आत्महत्या गरे झुन्डिएर।
त्यति साह्रो।
आत्महत्या 2003मा आत्महत्या गर्दा त्यो म जानुभन्दा पहिले हो।
हजुर।
अनि आत्महत्या गरेपछि त्यहाँको चाहिँ नेपाली समुदायले के भन्यो भने उनीहरूलाई हामी सम्पूर्ण सहयोग गर्छौँ, जति पैसा उठाएर दिनुपर्छ दिन्छौँ, सबै गर्छौँ, तर लास छुँदैनौँ, अछुत।
My God.
यस्तो कुराहरूले गर्दाखेरि चाहिँ then मलाई चाहिँ अकस्मात मलाई के रियलाइज भयो भने म अक्सफोर्ड पढेँ नि, जे जे भयो नि, म चाहिँ प्रोफेसर बने पनि मलाई त यो समुदायले त तल्लो नै देख्दो रहेछ। भनेपछि मलाई पटक्कै बाहिर बसेर त्यो हाइफाई जिन्दगी बिताउन मलाई रहर भएन। अनि मैले 2.5 वर्ष जागिर खाएर अनि राजीनामा दिएर अस्ट्रेलिया जानुपर्ने आफ्नो परिवार भेट्न म यता आएको हो।
हजुर।
त्यसरी हो, 5 वर्ष जति भयो। हजुर, जात व्यवस्था लड्नै आएको हो, तर चाहिँ महान त्याग र तपस्या चाहिँ म भन्न चाहन्न। हजुर
हजुर। नेपाल फर्किनु भयो होइन, तपाईँले चाहिँ अब विभेद विरुद्ध म लड्छु भनेर विभिन्न आवाजहरू बुलन्द गर्दै आउनु भएको छ। तपाईँको धेरै फलोवर्स हुनुहुन्छ।
हजुर
तपाईँ आएपछि स्वदेशमा दलित जातिहरूमा होइन एउटा उत्साह जाग्यो के, एउटा विश्वास आशाको दियो बल्यो भनौँ न, हो त्यसरी। अनि तपाईँलाई फलो गर्दै जानुभयो होइन, एउटा विभेद विरुद्धको तपाईँ बुलन्द आवाज बन्नुभयो र तपाईँको आवाज बुलन्द हुँदै गयो। यो आवाज अहिले कहाँसम्म पुग्यो र कहाँसम्म पुग्नुपर्छ?
हजुर हजुर, होइन, यो कस्तो छ भने कतिपयलाई त लाग्यो होला कि म युकेबाट फर्केपछि यो त आधुनिक जमानाको राम कृष्ण जस्तै हो, मुक्तिदाता हो, महापुरुष हो जस्तो ठाने होलान् कसैले।
हो, हजुर,
कसैले त्यो ठान्यो भने त्यो गलत हो। म राम पनि होइन, कृष्ण नि होइन, म भगवान् विश्वास पनि गर्दिनँ, म देवता हुनै सक्दैन र छु मन्तर गरेर केही हुनेवाला छैन।
होइन होइन, कमसेकम हजुर त्यो त हो। फेरि
र मैले एउटा मात्रै काम गरेको छु अहिलेसम्म, त्यो के हो भने वैचारिक रूपमा धर्मको बहसलाई जबरजस्ती ल्याएको छु। अहिले तपाईँको पण्डितहरू पुजारीहरूको यो देशभरि जहाँसुकै भेला भए पनि मेरो नाम लिएरै छोड्छन् कि मित्रले भन्न खोजेको के हो, गर्न खोजेको के हो भन्ने खालको चाहिँ हुन्छ। कतिले मलाई चाहिँ क्रिस्चियन मिसनरीको दलाल दुनियाँथरी भन्न पनि भ्याए, तर त आएको थियो, तर खोइ त प्रमाण अब मैले कुन चाहिँ चर्चमा गएर प्रार्थना गर्छु।
हो बिचमा हो त्यो पनि कुरा आएको थियो,
क्रिस्चियन बन्नु आफैमा अपराध त होइन, हो भने म अपराध, म के अरे म क्रिस्चियन हो भन्ने नै थिएँ, तर म न कुनै चर्चमा जान्छु, न कुनै प्रार्थना गर्छु, न कुनै एउटा चर्च बनाएको छु भनेपछि म कहाँबाट त्यो होइन भन्ने कुरो पनि सिद्ध भयो।
होइन।
र मैले धर्मको बहसलाई जबरजस्ती ल्याएको छु जुन अहिलेसम्म ल्याएका थिएनन्। मलाई लाग्छ मेरै पनि एउटा हुटहुटीले गर्दाखेरि, मेरै पनि एउटा निडर र सशक्त आवाजका कारणले पनि दलमर्दन सर जस्ताहरूले खुल्लम खुल्ला यस I'm Christian भनेर अगाडि आउने र त्यही अनुसारको पार्टी निर्माण गर्ने काम पनि गर्नुभएको होला जस्तो मलाई लाग्छ। त्यसकारण अहिलेसम्म सबैले तपाईँ हामी सबैले भित्रभित्र भोगेको, तर त्यसलाई राजनीतिक डिस्कोर्सको रूपमा प्रयोगमा नल्याएको धर्म भन्ने विश्वास हिन्दू धर्मको कुरा थियो, त्यसलाई मैले जबरजस्त स्थापित गर्ने कोसिस गरेको छु। भलै अहिले अझसम्म पनि मेन स्ट्रिम दलित आन्दोलनले धर्मलाई केन्द्रमा राख्दैन, तपसिलको विषय राख्छ, मित्रको मात्रै विषय राख्छ होइन, तर त्यो चाहिँ स्थापना गर्न सजिलो के अरे सक्षम भएको छु। र अहिलेसम्म मलाई जति पनि चिनियो अथवा मेरो विचार फैलियो त्यो सोसियल मिडियाबाट फैलियो र तपाईँहरू जस्तै जनजाति दलितहरूको मिडियाबाट चाहिँ चिनाउने काम भयो। तर अबको मेरो प्रयत्न चाहिँ अलि बौद्धिक रूपमा पुस्तकहरू लेखेर, वैचारिकीहरूलाई चाहिँ अलिकति लिपिबद्ध बनाएर आर्टिकल्सहरू लेखेर चाहिँ गर्ने मेरो योजना छ। र अहिले मैले एक वर्षभन्दा बढी भयो काठमाडौँ पोस्टमा स्तम्भ लेख्छु इङ्ग्लिसमा होइन, हरेक दोस्रो मङ्गलबार चाहिँ मेरो लेख आउँछ, प्रायः दलितको विषयमा लेख्छु। र त्यो पढेर नै काठमाडौँका सारा कूटनीतिक नियोगका राजदूत साजदूत सबले मलाई चिन्नुहुन्छ त्यो लेखबाटै होइन। अनि त्यहाँ पनि मैले निडर भएर it is your God, तिमीहरूको धर्म पुराण मनुस्मृतिले नै हामीलाई दमन गरेको छ भनेर इङ्ग्लिसमा पनि दिएको दिएछु। र त्यो के हुँदो रहेछ अङ्ग्रेजी भने थोरैले पढ्ने तर क्रिमले पढ्ने कि राजाले पूर्व राजाले पढ्ने, राणाहरूले पढ्ने होइन, राणाहरूले यस्तो हुँदो रहेछ, त्यो पनि छ। र अब म अझ सशक्त रूपमा चाहिँ पुस्तकहरू एभ्री इयर मेरो आशा छ कि हरेक वर्ष एउटा इङ्ग्लिसमा एउटा नेपालीमा वैचारिकी अम्बेडकरको चाहिँ झ्याप्पा झ्याप झ्याप्पा झ्याप आउनु पऱ्यो र यसरी लान चाहन्छु। र एट the same time हामीले एउटा कास्ट वाच नेटवर्क भन्ने दर्ता नै गरेको अभियान छ नन प्रफिट कम्पनीको रूपमा, र त्यसलाई पनि सकेसम्म राष्ट्रिय सञ्जाल बनाएर जसरी सरू सुनारले एक्लै सङ्घर्ष गर्नुहुन्थ्यो भने हामी चाहिँ साङ्गठनिक रूपमा सङ्गठित रूपमा जहाँ विभेद हुन्छ त्यहाँ हाम्रो मान्छेलाई संरक्षण दिने, अपराधीलाई चाहिँ जसरी पनि जेल हाल्ने परिस्थिति निर्माण गर्ने, त्यो पनि शान्तिपूर्ण रूपले, त्यो पनि हाम्रो प्रयत्न जारी छ।
कास्ट वाच नेटवर्कले त्यो काम गर्ने भयो।
हो हजुर, कास्ट वाच नेटवर्क भनेकै जात निगरानी सञ्जाल हो, जसरी अमेरिकामा ह्युमन राइट्स वाच छ। र यसमा चाहिँ हामी वैदेशिक निकायबाट फन्डिङ पनि ल्याएर एउटा हटलाइन नम्बर पनि राखेर अफिसै खोलेर भोलिन्टियरहरू मोबिलाइज गरेर जहाँ विभेद हुन्छ नि, जस्तो तपाईँको ठाउँमा एउटा विभेद भयो भनेदेखि मैले के देखाएको छु अहिले भने एउटा तपाईँको गाउँमा अथवा त्यही तपाईँको दमौलीमै कुनै दलितलाई मारिदियो भने त्यहीँका दलितहरू बोल्न मिल्दो रहेछ, किन व्यापारको स्वार्थ छ त्यहाँ, मित्र साइनो होला, नातापाता होला, पार्टी होला, के अरे मेरो श्रीमानको जागिर जाला आदि इत्यादि डराउनु पऱ्यो नि त। तर हामी एउटा ठाउँमा घटना हुँदा अर्को जिल्लाको भोलिन्टियरहरू डिप्लोय गर्ने, एकजना दुईजना युट्युबरहरू पनि पठाउने, मिडिया पठाउने र लयर पनि पठाएर त्यहाँ सशक्त रूपले कुनै पनि दलित, हाम्रो आशा छ, मेरो परिकल्पना छ कि 5 वर्षभित्रमा कोही पनि दलित एक्लै रुन नपरोस् र जे हुँदा पनि ल CWN भन्ने चिज आउँछ र हामीलाई केही न केही सहयोग गर्छ भन्ने चाहिँ महसुस होस्, त्यो दिलाउन चाहन्छु।
तपाईँले भनेअनुसार त्यो सम्भव होला त विभेद? अब जुन ठाउँमा विभेद भएको छ त्यो ठाउँको मान्छेहरूले अनि त्यसको विरोध नगरिकन, आवाज नउठाइकन, अनि तपाईँहरूले मात्रै भनिदिएर अनि त्यो ठाउँमा विभेद मुक्त होला त त्यो समाजमा?
होइन, विभेद
अनि अलिकति जसलाई परेको छ उसले नै अलिकति त्यसको प्रतिकार गरेन भने होइन, त्यसले आवाज उठाएन भने, अनि बाहिरबाट आइदेला कसैले गरिदेला भनेर बस्यो भने अनि त्यो विभेद त्यो ठाउँमा अनि विभेद मुक्त समाज सम्भव होला?
होइन, यस्तो विभेदमुक्त समाज त यसरी हुँदैन। यो त एउटा सिम्टमलाई मात्रै आक्रमण गरे हो, यो त फर्स्ट स्टेज हो हाम्रो। पछि विभेदै उन्मूलन गर्ने त मेरो छुट्टै विचार दर्शन छ। तर यो चाहिँ के हो भने जनताको, दलितको, आम दलितको जोतेर खाने, लुगा सिएर खाने बाटोमा त्यस्ताको पनि मन जित्ने प्रयास स्वरूप यो जहाँ विभेद हुन्छ त्यहाँ झ्याप झ्याप जाने कुरा हो। र जहाँसम्म त्यहीँको मान्छेले बोलेन भने अहिलेसम्म तपाईँ हामीले देख्दै आएकै छ कि त्यहीँका दलित, मेरो गाउँमा कसैमाथि आक्रमण भयो भने मेरै गाउँको मेरै बाबा पनि बोल्नु मिल्दैन। आफ्नो सुरक्षाको कुरा हुन्छ, जागिरको, रोजगारीको, व्यवसायको, पार्टीको सारा कुरा ल्याउँदा त मिल्दैन। ए चुप लाग है भनिदिन्छ, अनि उनी चुप लाग्नु पऱ्यो, मित बाउ रिसाउँछ भन्यो, अनि ओहो कहाँ हुने नि यहाँ, यसलाई चिडायो भने त मेरो त सुन दोकान सखाप होला, मेरो टेलर नचल्ला, भोलि मेरो छोरो मलेसिया जान्छ, उही बिष्टालाई माग्नुपर्छ भन्ने हुन्छ नि त। अनि उनीहरूले केही नगर्ने भने होइन, त्यहाँ पनि सङ्गठन बनाउने, तर जुन ठाउँमा घटना हुन्छ त्यहाँ अर्को जिल्लाको मान्छे त पठाउने, तर त्यहीँको दलित अब बोल्छन्, बोल्न सक्छन् भने त झन् राम्रो, बोल्न सक्दैनन् भने भित्रभित्र उनीहरूले आर्थिक के के हुन्छ सहयोग गर्ने, तर हामीले बाहिरबाट दबाब दिने। र पुलिसले केस लिन चाहेन भने हामीले यहाँ गृह मन्त्रालयमा दबाब दिने, प्रहरी हेडक्वार्टरमा दबाब दिने, जसरी हुन्छ। र फेरि काङ्ग्रेसले अपराधी बचाइरहेछ भने एमालेको सपोर्ट लिने, एमाले बचाइरहेछ भने काङ्ग्रेस सपोर्ट लिने, यस्तो प्रकारले चाहिँ जसरी पनि हाम्रो मान्छेले न्याय पाउनु पर्यो। त्यस्तो केस हामीले निष्पक्ष रूपमा, निस्वार्थ रूपमा, शान्तिपूर्ण तरिकाले 100वटा केस मिलायौँ भने त पक्कै पनि जनताको त्यो मनैदेखि ओहो यिनीहरू त गर्नु रहेछन् भन्ने पर्छ नि। अहिलेसम्म त दलितहरूमाथि के आरोप छ भने फटाहा हुन्, खत्तम छन् भन्ने छ, र हुन पनि हो रहेछ। किनभने म त कुनै दलमा नि अहिलेसम्म छैन। अहिलेसम्म के भएको छ भने कतै घटना घट्छ र त्यो अपराधी बचाउनलाई एउटा पार्टीको शरणमा जान्छ त्यो अपराधी, र त्यो पार्टीले हाम्रै अगुवाहरूलाई युज गरेर अनि अपराध डिसमिस पार्ने काम हुन्छ र भइरहेछ।
त्यस्तो भइरहेको छ। अब त्यो जहाँ विभेद भएको छ त्यसको लागि त अब राष्ट्रिय दलित आयोग छ होइन,
भएर के गर्ने? What do you do?
दलितका लागि दलित अभियानहरू छन्। अब धेरै यो अहिले जुन हामीले देखिरहेका छौँ, अब यो दलित यो विभेदका विरुद्ध आवाज भनेर धेरै अब सामाजिक अभियन्ताहरू जागरुक भइराख्नु भएको छ होइन। अब जस्तै खगेन्द्र सुनार हुनुहुन्छ, डाक्टर मित्र परियार हुनुहुन्छ, सरी खगेन्द्र सुनार हुनुहुन्छ, तपाईँ हुनुहुन्छ होइन, अनि त्यसपछि डाक्टर निर्मल विश्वकर्मा लगायत अब दलमर्दन कामी, अनि त्यसपछि अझै धेरै नै हुनुहुन्छ। ठाउँ ठाउँमा अहिले दलित जागरण अभियान चाहिँ धेरै नै देखिन्छ होइन, उहाँहरू बोलिराख्नु भएको छ, आइराख्नु भएको छ, अब भइरहेको छन्। अब कुनै ठाउँमा त्यस्तो विभेद भयो भने अब सबैले चासो लिएर हेरेको त देखिन्छ। अब त्यो मुद्दाहरू पनि हजुरले पनि देख्नुभयो होला, अध्ययन गरिराख्नु भयो होला, अब कतिको त्यो सल्भ भएको छ, डिसमिस भएको छ होइन।
हजुर,
अनि त्यो सल्भ हुनु मात्रै एउटा त्यसको निचोड हो कि अब यो विभेदहरू भइरहेको छन्, यसलाई एउटा पार्टीले एउटा पार्टीको अहिले भर्खर तपाईँले भन्नुभयो नि एउटा पार्टीको उसमा गए अनि उनीहरूले यसो डिसमिस गरेर मिलाएर त्यहीँभित्र अब त्यो कुरा सिलाउँछ, अनि फेरि पछि पनि त्यस्तै कुराहरू आइरहेको छन्। भनेपछि अब यो विभेदहरू भइराख्ने अनि यसलाई चाहिँ अब यसो मिलाए जस्तो गर्ने अनि भइरहेको हामी मिलेर बसौँ भन्दै जाने हो कि अब यसलाई कसो गर्दाखेरि चाहिँ विभेद कम होला अथवा विभेद नहोला भनेर कसरी भन्ने?
हजुर, यसमा यस्तो छ दुई तिनवटा कुरा। पहिलो कुरो त दलित आयोग। दलित आयोग हामीले संवैधानिक आयोग पाएका थियौँ, इतिहासमा ठुलो उपलब्धि हो, धेरै लडेर ल्याएको हो। तर त्यो ब्राह्मणवादको छायामा पर्नाले, पार्टीको नेताको छायामा पर्नाले, पार्टीका हनुमानहरूको मात्रै नियुक्ति हुने भएको हुनाले दलित आयोग निकममा नै भयो। र त्यसलाई बिचरा के कति गाली गर्ने देवराज विश्वकर्मालाई, किन जम्मा वर्षमा 3 करोड छुट्याइदिन्छ क्या हो। एउटा चाहिँ बैतडीमा ठुलो घटना घट्यो भने एउटा टिम लिएर जाने पैसा पनि उहाँसँग हुँदैन प्रायः। सरकारले निकममा पङ्गु बनाएर छोडिदिएको छ, जसै अरू महिला आयोग लगायतलाई खत्तम पारेको छ। भनेपछि ऊ यसै पनि बोल्न सक्दैन। देवराजजी उहाँले फेरि पछि फ्युचर हेर्नु पर्यो, यो पछि के त ओलीलाई चिडाउनु त भएन, जे गरे पनि सही भनेर चुप लाएर भन्नु पर्यो, देखिएको पनि छ त्यही। र अर्को कुरा महत्त्वपूर्ण के थियो भने दलित आयोग भने त के गरेर मुक्ति हुन्छ त भनेर सरकारले सिफारिस गर्ने, नयाँ विचारहरू, दर्शनहरू, भिजनहरू दिनुपर्ने थियो। त्यो खालको क्षमता र योग्यता भएको आयुक्तहरू पनि म त्यहाँ देख्दिनँ। नयाँ खालको भिजन दिएको मलाई अहिलेसम्म थाहा छैन, कति वर्ष भयो उहाँहरूले नियुक्ति लिएको एउटा। र अर्को कुरा भयो जुन खगेन्द्रजीहरू जस्तो कुरा गर्नुभयो, उहाँमा पनि आक्रोश छ, जोस छ, विचार, दर्शन, भिजन केही पनि छैन। अनि जे पाए त्यही बोल्दै आउँछन् फेरि क्या। अब हुन त म समर्थकै हो र जसले जसरी जहाँबाट जस्तो खालको आवाज उठाउन सक्छ त्यो सबै सकारात्मक हो, हामी सबै सहकार्य त गर्नैपर्छ। तर उहाँले चाहिँ नि कस्तो भन्दाखेरि उहाँ पनि एक खालको पपुलिस्ट हो, जसरी रवि लामिछाने हुन्। जो पपुलिस्ट भने के भने झ्यापझुप मान्छेले त्यो साधारण मान्छेको ध्यान आकृष्ट गर्नलाई के बोल्नुपर्छ, के गर्नुपर्छ, अनि त्यो गर्ने, अनि त्यसपछि त्यहाँबाट चाहिँ नि आर्थिक लगायतको फाइदा लिने र सत्तामा पुग्ने। That is populism, लोकप्रियतावाद। उहाँको जुन जुन छ नि साङ्ला लगाएको, ए गृहमन्त्रीलाई चाहिँ सडकमा घिसार्छु, त्यो गर्न सक्ने त होइन। तर त्यो भनेपछि के भने सामान्य मान्छेले चाहिँ आमामामा मेरो मुक्तिदाता त यही रहेछ, किन भन्दा गृहमन्त्रीलाई सडकमा घिसार्छ अरे। अब उनी त हो त होइन, भित्र उनीहरू साँठगाँठ मिलाएर हुन्छन् फेरि। र फेरि हाम्रो भाइ खगेन्द्र काङ्ग्रेस छोडेका छैनन्, अघि निर्मल सर भन्नुभयो एमाले छोडेका छैनन्। How do trust them? उनीहरूलाई पनि एक ठाउँमा लगाएर चुप लाग्यो भाइ भन्यो भने त्यही हुने हो कि भन्ने फेरि आशंका पनि छ। तर त्यो सम्पूर्ण चिजभन्दा पनि के छ गाह्रो हाम्रो अगुवाहरूमा भने विचार, दर्शन, भिजनै भएन। के हो त अबको बाटो? तपाईँले अघि नै भन्नुभयो नि त, ल विभेद भएपछि त हामी जान्छौँ, कराउँछौँ, चिच्याउँछौँ, उफ्रिन्छौँ एकछिन। नवराजकै केस भनौँ, त्यत्रो नरसंहार भयो, जेल पनि हालियो। तर अब नवराजको भाइलाई फेरि अर्को ठकुरले छोडिदिन्छ त दिन, त्यही हदसम्म नमार्ला तर विरोध त गर्छ। त्यसो हुनाले छुवाछुत भनेको यस्तो कठिन छ हेर्नुहोस्, यसलाई how do you eradicate it. यसमा चाहिँ मलाई लाग्छ कि मेरो मात्रै विचार छ, त्यो मैले विचार फैलाउन, सम्प्रेषण गर्न र जनतालाई बुझाउन सक्यौँ भने जनता ह्वात्तै उठेर आउँछ। र कम्प्लिकेटेड कहाँ रहेछ भने छोटकरीमा भन्नुपर्दा धेरै मैले सोच अनुसन्धान विचार गर्दै जाँदा त सबभन्दा ठुलो दोष त हाम्रो आफ्नै रहेछ। किनभने छुवाछुत उन्मुक्त देश, छुवाछुत मुक्त देश भनेर त घोषणा गरे, ए राजा महेन्द्रले गरे भन्ने गफ पनि लाउँछन् कसैले होइन, 2000 कति सालमै, 21 सालमै के होइन। त्यसपछि यता अस्ति के अरे जेठ 21मा 63 सालमा फेरि गिरिजाको पालामा गरे, ए संविधानमा के अरे संसदमा चाहिँ गडगडाट ताली लगाएर लौ नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भयो। झन्डै 20 वर्ष पुग्न लाग्यो। र छुवाछुत मुक्त राष्ट्र भनेको चाहिँ कस्तो गलत भाष्य भइदियो भन्नु होला भने माइन्ड नगर्नु होला। कुनै एउटा गाउँ रहेछ, त्यो गाउँमा दिशा खुल्ला दिशा मुक्त गाउँ भनेर ठुलो बोर्डमा लेखेको छ, तर त्यही बोर्डको मुनि गएर सबले दिशा गर्दा रहेछन्। अहिले भइरहेछ त्यही छुवाछुत मुक्त राष्ट्र अरे। त्यो छुवाछुत मुक्त राष्ट्रको त्यो सपना पुरा गर्नलाई राज्यले एक सुको खर्च गर्दैन, दलित आयोगले पनि एउटा नयाँ विचार दर्शन ल्याउँदैन, सरकारले नि एउटा के अरे बजेट, एउटा प्रोग्राम प्रोजेक्ट केही पनि ल्याउँदैन। र दलितहरूले पनि यसो गऱ्यो भने छुवाछुतबाट मुक्ति भइन्छ है भन्ने दर्शन पनि पाइँदैन। फेरि खगेन्द्रलाई सोध्नु नि त, ल सोध्नु त, ल भाइ यो छुवाछुत व्यापक छ, हामी आफै गर्छौँ, त्यसको मुक्ति गर्ने बाटो के हो भने he has no idea. उहाँ पनि 84मै पुग्ने चाहना हो, अरू अरू अन्य धेरैको 84 नै हो क्या सपना। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि बुझ्दै जाँदाखेरि त म आफै छुवाछुत गर्छु त कसरी छुवाछुत मुक्त हुन्छु, कसरी म आफै गर्छु भन्दा एउटा आम दलितको रूपमा बुझ्दा तपाईँ जस्तो कि घरमा एउटा कामीले दमाईलाई छोडिदिनु नहुने, यो त अब सबैले बुझेको कुरा भयो। म दमाईले बादीको छोरी ल्यायो भने मेरो कुल देउता रिसाउनु, ल कसरी लगाइदिए कुल रिसाउने, पितृले पिर्ने भनेर लगाइदिएछ। अनि त्यस्तै गरी अब त्यो त भयो अन्तर्दलितको कुरा। पासवानको घरमा चमार छिर्नु नहुने, चमारको कल डोमले चाहिँ पानी सेयर गर्नु नहुने व्यापक छ, त्यो भयो एउटा। र त्यसलाई फेरि हामीले बहसमा ल्याएकै छैनौँ, ए त्यो आफै हुन्छ भनेर लगाइदियो। तर त्योभन्दा पनि ठुलो फेरि घरैभित्र, घरमा छोरी चेली महिनावारी भयो, रजस्वला भयो भने ए किचन नआऊ देउता रिसाउँछ, वो भी क्या है छुवाछुत है। अनि घरमा बच्चा पायो, त्यो त शुभ कार्य हो नि त, लौ सुतक बार्ने क्रियापुत्री बस्छ, ए उसलाई अलग्गै राखेर उसलाई चाहिँ नि छुनै नहुने। अनि संस्कार त संस्कार, छुवाछुतको संस्कार, छुन नहुने भन्ने बित्तिकै छुवाछुत हेर्नुहोस्।
त्यसलाई त संस्कारमा गनिन्छ।
अनि तपाईँलाई छुनु हुन्न भने बाउले भने चाहिँ गलत हो नि, अनि तपाईँले फेरि त्यो आफ्नै महिनावारी भए बहिनीलाई छुनु हुन्न चाहिँ गलत कसरी हुन्छ? सिद्धान्त त एउटै हो क्या, सिद्धान्त एउटै हो। त्यस कारण अस्ति एकजना हाम्रो माइलोबा बित्नुभयो र मैले भने मेरो मान्छेलाई कि तिमीहरूले आफै छुवाछुत गरिरहेको छौ, छुनै नहुने, पकाएर खानै नहुने रहेछ है। म भएर सबै सेलो खेलो सब मिलाइन्थेँ, तर मानेनन्। र कुरा के भने त्यो क्रियापुत्रीहरूलाई तपाईँलाई थाहा होला, टोइलेट जाँदा पनि कोही कोही सँगै गइदिनुपर्छ। किन गइदिनुपर्छ भनेर सोद्धा मैले भन्नुहुन्छ कि कुकुर बिरालो छोइन्छ भनेर। छोइन्छ भन्ने बित्तिकै छुवाछुत है, कुकुर बिरालो छोइन्छ भनेर हामी सँगै जानुपर्छ। अनि मैले भने थुक्क, तिमी दमाई थियौ त कुकुर बिरालो छोइन्छ भने, बाहुन बाबा कामी दमाई छोइन्छ भन्थ्यो, हो कि होइन? Exactly same rules, उनले जे फलो गर्छ हामी सेम रुल फलो गर्छौँ। भनेपछि यसलाई नटारिकन अब एउटा तपाईँको होला, तपाईँ नै नाम लिन सक्नुहुन्छ, 10 वर्ष 20 वर्ष 30 वर्ष 40 वर्ष लड्यो होला एउटा दलित पार्टीसँग आबद्ध भएर छुवाछुत विरुद्ध, तर के गर्नुहुन्छ? उसकै छोरी चाहिँ नि तल्लो भनेको दलितको केटासँग लभ गर्यो भने मार्न खोज्छ,
यसै गर्दैन,
गर्दैन। सो we all आफै पो गर्दो रहेछौँ पहिला, होइन? भनेपछि त्यो हटाउने उपाय के हो त? त्यतातिर सोच्नुपर्छ, सेल्फ रिफ्लेक्सिभ हुनु पऱ्यो क्या, ऐनामा हेर्नु पऱ्यो। र यदि हामीले साँच्चै छुवाछुत मुक्त राष्ट्र बनाउन खोजेको हो भने, छुवाछुत मुक्त समाज बनाउन खोजेको हो भने, let us start from our self,
आफैबाट सुरु गर्नु पर्यो।
त्यो रहेछ।
हजुर,
हजुर, त्यो भन्छु म चाहिँ।
भनेपछि यो विभेद हुनुको कारण यो जति पनि दबाइएका छन्, त तल्लो जात, त सानो मान्छे, त यस्तो उस्तो भनेर जुन नामाकरण गरिएको छ नि, यो विभेद गरिएको छ नि, यो हुनुको कारण चाहिँ धार्मिक हो कि राजनीतिक हो कि सामाजिक हो कि सांस्कृतिक हो?
हजुर,
अब यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
प्योर धार्मिक यो रिलिजियस टेरोरिजम, हिन्दू आतङ्कवाद हो।
त्यो
कुनै पनि पण्डितलाई ल्याएर मसँग बहस गराउनुहोस्, हिन्दू आतङ्कवाद, जसरी मुस्लिमको आतङ्कवाद भन्छ नि, terrorism, Islamic terror, it is Hindu terror. कसरी भन्दाखेरि सिम्पल छ। मनुष्य, मलाई पनि थाहा थिएन, म बिएसम्म त यहीँ पढे हो, तर अक्सफोर्ड गएर जब मैले सारा संसारभरि किताब हेर्न थालेपछि बल्ल मलाई आक्रोशित बनायो। मैले मेरो बुद्धिको विवेकको बिर्को बल्ल खुल्यो। किन भन्नु होला भने तपाईँ हामीमाथि जस्तो खालको आचरण व्यवहार हुन्छ अछुतका रूपमा, सर्लक्कै चाहिँ मनुस्मृतिमा पङ्क्ति बाई पङ्क्ति लेखिएको छ, खास गरी महिला र शूद्रलाई दबाउने विषयमा पङ्क्ति बाई
कतिपयले त फेरि त्यसमा त्यो विभेदै छैन, विभेदै छैन हिन्दू धर्ममा भनिरहेका छन्।
छैन। अब छैन भनेर त अनि त्यही देखाउने हो नि त। अब ल भन्नुहोस् न, छैन भने ल ल त्यो एउटा मनुस्मृति भयो प्रमाण, त्यो प्रमाणलाई मान्ने कि नमान्ने? अनि त्यो हुन त फेरि हिन्दू धर्मका शास्त्रहरू विराट छन्, यिनले भन्छन् ए वेदमा छैन। अब हो, ठिकै हो, वेदमा छैन, छैन हुन्न भन्ने चाहिँ वेदमा छैन। तर उसो भए त हाम्रो समाज पनि त वैदिक कालमा फर्काइदेऊ नि त। उसो भए वैदिक कालमा त तपाईँलाई थाहा छ थाहा छैन, गुगल गर्नुभयो भने हुन्छ, वैदिक कालमा ब्राह्मणको सबभन्दा मिठो खाना भनेको गाईको मासु हो। अनि त्यहीसम्म त्यही स्टेजमा पुर्याइदेऊ नि त, अनि भइहाल्छ त इक्वालिटी। नो, त्यो पहिला त्यस्तो थियो। त्यो वैदिक कालमा महिलालाई पनि जनाइदिन्थ्यो, शूद्रलाई पनि जनाइदिन्थ्यो। खै अहिले भनेपछि मनुस्मृतिमा जे लेखा छ मुलुकी ऐनमा त्यही थियो 1910को जङ्गबहादुरको, र मुलुकी ऐनमा जे थियो अहिले चलिरहेछ त्यही। तर यिनीहरूले कसरी पनि घुमाएर चाहिँ गरिदिएका छन्। जसरी शूद्र र महिलालाई त यसले त पुरै दासै बनाएको छ क्या। महिलालाई के भन्छ भनेदेखि कुनै महिला जन्मेपछि सानो हुन्जेल बाउको नियन्त्रणमा, त्यसपछि श्रीमानको नियन्त्रणमा, त्यसपछि छोरोको नियन्त्रणमा, बाँचिरह्यो भने नातिको नियन्त्रणमा भएर मर्नु। र यदि त्यो स्त्रीले चाहिँ छोरा मान्छेले भनेको, खास गरी श्रीमानले भनेको अटेरी गर्छ, आज्ञाकारी बन्दिनँ भने त्यसलाई भोटे कुकुर लाएर त्यसका चौटा लाम्टा लुच्नु भन्ने त्यहाँ लेखा छैन। अनि जुठो पिठो खुवाएर पाल्नु भनेर लेखेको छैन। अनि त्यही भइरहेछ छैन। अहिले एउटा झुपडीदेखि लिएर सिडनीमा महल बनाएको नेपाली घरमा जानुहोस्, के छ, हामी छोरा मान्छे चाहिँ सोफामा बसेर बुद्धि विवेक भयो नभए ठुल्ठुला राजनीति गफ गर्ने, तर छोरी चेली चाहिँ के गर्ने तपाईँहरू चाहिँ पर्दा पछाडि ऊ किचनतिर के ल्याइदिउँ हजुर भनेर पर्दाबाट सोध्नुपर्ने, जुठो उठाएर लानुपर्ने, कप माझ्नुपर्ने उसैले, प्लेट माझ्नुपर्ने उसैले, मैले माझ्नु नहुने। सो एक्ज्याक्टली सेम रुल छ क्या। र अहिले यता पनि दलितलाई पनि त्यही। र यस्तो फेरि यस्तो छ हेर्नुहोस् है, दुईवटा कुरा क्या। एउटा चाहिँ जस्तै मनुस्मृतिले के भन्छ भने के अरे शूद्रलाई शुद्ध आहार नदिनु, पौष्टिक आहार नदिनु, कुहिएको अन्नपात खुवाएर प्राण मात्रै अल्झाइदिनु भनेको छ। हेर्नुहोस्, अब त्यो कुरालाई चाहिँ यो ब्राह्मणवादी सत्ताले कसरी लागू गर्यो त समाजमा भने, अब गाउँघरकाले त पढेको छैनन्, त्यो के भनेर सम्झाउनु त यिनलाई। अब त्यो रुल त लागू गर्नु छ, तपाईँ गाउँमा नि लागू गर्नु छ, तर यो पौष्टिक आहार नदिनु भनेको कुरा कसरी यता लागू गर्नु त भन्दा ठ्याक्क ब्राह्मणवादीहरूले बुद्धि पुर्याएर के लगाइदिए त भन्दाखेरि, ल है बाआमाहरू, दमाई कामी सार्कीलाई दुध मही दही दियो भनेदेखि भैँसी रुखमा चढ्छ है उहाँहरूलाई। ए हो र बाबु, ए उसो त भएन, दुध सुक्छ है। तपाईँलाई थाहा छ थाहा छैन, अहिले पनि सुदूरपश्चिममा कर्णालीमा कति ठाउँमा तपाईँ हामीले गाईको गोठ छ भने लात खान्छौँ, किनभने हामीले छोइदियो भने भरेदेखि दुध दिन्न अरे, बिग्रिन्छ होइन। भनेपछि त्यो कहाँबाट आयो त अनि सर्लक्कै। र अर्को लास्ट म तपाईँलाई के उदाहरण दिन्छु भने, अब यो नवराज मारेको कुरा, नवराज मारेकोमा आक्रोश पोख्ने, अब हाम्रो खगेन्द्रजीको त झन् अब क्यारियरै त्यहीबाट भनेको छ, आक्रोश होइन, आक्रोश त्यहाँ हुन नि पर्छ र भइ पनि रहेछ। तर त्यसको अन्तर्निहित कारण के हो त भन्दा धार्मिक नीति हो भन्ने कुरासँग हाम्रो बहस गएन। किन गएन भने जस्तो किन मारेका हुन् त, ल मार्न हुन्थेन मारे त, ठकुरी सर्वप्रथम किन त्यति धेरै आक्रोशित भयो त भन्दा फेरि धार्मिक यो मनुस्मृतिको कारणबाट आउँछ र पौराणिक कथाबाट आउँछ। पौराणिक कथा र मनुस्मृति र अनि धार्मिक सिद्धान्तले के भन्छ भने तपाईँले यदि तपाईँ द्विज भनेको जनैधारी, जनैधारीले कथित तल्लो जात शूद्रसँग बिहा गर्यो भने अनि त्यहाँबाट उत्पन्न हुने बच्चा चाहिँ वर्णशङ्कर हुन्छ। वर्णशङ्कर बच्चा धेरै समाजमा हुनु भनेको समाज भाँडभैलो हुने हो। र तपाईँ सपोज तपाईँ ठुलो जातको हुनुहुन्छ, सानो जातकालाई चाहिँ छोरी दिनुभयो, छोरा दिनुभयो र तपाईँले नाति वर्णशङ्कर नाति नातिना जन्माउनु भयो भने तपाईँ मात्र होइन, तपाईँको पितृ समेत नरकमा जानेछन् भनेर लेखिदिएको छ। अनि त्यतिसम्म भनेपछि अनि तपाईँ त्यो मान्नु परेन, फलो गर्नु परेन। र त्यहाँ फेरि कस्तो भनेको छ धर्मशास्त्रमा कि एउटा दोहोरो सहमतिमा पनि एउटा शूद्र केटाले द्विजकी छोरीलाई चाहिँ सुतायो भनेदेखि त्यसको अन्ड घोटी घोटी मार्नु, त्यसको चाहिँ नि सम्पत्ति हरण गर्नु भनिएको छ। हाम्रो नवराजको नि अन्डकोष घोटी घोटी मार्यो, सेम रुल लागु छ हेर्नुहोस्। अनि अझै भन्छन् धर्म छैन, what do you mean? तपाईँ दिउँसै आँखा चिम्लेर ओहो ल लक्ष्मी बहिनी रात परिसकेछ, कति बसेको हेर अँधेरो भयो जाम भनेर रात पर्छ। अहिलेसम्म बाहुनले दिउँसै रात पारे हो। र म जस्ता मान्छेले, अलिकति पढेको र हिम्मत भएको मान्छेले सर you're रङ, यो यहाँ यहाँ छ, ठ्याक्कै छ, बहस गर्न आइज, यो सच्याउँछस् कि हामी पनि अम्बेडकर चाहिँ लाखौँको सङ्ख्यामा अर्कैमा जाऊँ, त्यो भन्नु नै हाम्रो मुक्तिको एकमात्र उपाय हो। त्यसो हुनाले नै मैले भन्दैछु कि मेरो आइडियोलोजीमा छुवाछुत जरैदेखि मिल्काउने हो भने दुईवटा उपाय। एउटा भनेको के अरे कानुन र संविधानलाई कडा रूपमा लागू गर्नु पर्यो। अहिले भइरहेको छ बदमासी, हिपोक्रेसी। किन बदमासी भएको छ भने संविधान र कानुनको किताब लेखिदिएको छ, कबोर्ड लगाएर थन्काइदिएको छ, लागू गर्दैन। सो लागू गर भन्ने एउटा दबाब हुनु पर्यो। र अर्को धर्म संस्कारमा व्यापक व्यापक सुधार गर भनेर पनि दबाब हुनु पर्यो। अनि धर्म सुधार संस्कार भने सुधार के हो भने जस्तै दुईवटा मात्रै गरिदियो भने धेरै घट्छ विभेद। एउटा हिन्दूको छोरी हिन्दूले बिहा गर्दा पितृले पिर्ने, दुनियाँ कुल रिसाउने, नरकमा जाने भने गलत हो भन्ने कुरा मैले भनेर त मान्दैन, तपाईँले भने मान्दैन। तर राज्य नै लागेर र बाहुनको मुखबाट समाजमा फैलाउन सक्यो भने नवराजहरूमा काटिन मारेन पर्दैन।
त्यो धर्मशास्त्रमै लेखिनु पर्यो कि सुधार भएर आउनु पर्यो कि?
के सके त मनुस्मृतिमा लेख्नु पर्यो, रिभाइज गर्नु पर्यो होइन सके। तर त्यो चाहिँ अलिकति कठिन होला, किनभने हिन्दूको हेडक्वार्टर यहाँ छैन, यहाँको बाहुनले चारेन उता छ, शङ्कराचार्यहरू छन् इन्डियामा छ। तैपनि त्यहाँ जे लेखिएको भए पनि, त्यो दसौँ त्यो भनौँ हजारौँ वर्ष पहिले जे लेखेको भए पनि र आजसम्मको परम्परा जे भए तापनि एउटा हिन्दूको छोरी हिन्दूले बिहा गर्दा, नेपालीको छोरी नेपाली बिहा गर्दा देवी देवता रिसाएर अनिष्ट हुन्छ भन्ने कुरा गलत हो, नम्बर 1।
त्यो त गलत हो नि,
कसले भनेको छ गलत हो
सबै समान होइन र अहिलेको जेनेरेसनमा त्यो सोच अझै पनि व्यापक छ र कति त इन्टरकास्ट म्यारिजहरू भइरहेको देखेको छ।
अनि पख्नुहोस्, म त्यसको पनि आन्सर दिन्छु। अनि धर्म के अरे हिन्दूको छोरी हिन्दूले बिहा गर्दा धर्म मासिँदैन भन्ने एउटा, र अर्को हिन्दूको घर हिन्दू पस्दा देउता रिसाउने भन्ने अर्को मात्रै गऱ्यो भने फेरि डेरा पाइने भनेर रोकेर रूपा सुनारहरू रुनु पर्दैन, किनभने आखिर हुँदो रहेछ बाहुन घरमा कामी दमाई बस्दा नि केही नै हुँदो रहेछ भन्ने त्यो मान्यता स्थापित गर्न सकियो भने। र अब तपाईँको नयाँ नयाँ पुस्ताको कुरा, त्यसमा चाहिँ एउटा फेसबुकमा एकजना बुजुर्ग बाहुनले मलाई कमेन्ट गर्यो र ऊ फेरि उसको चाहिँ ब्याकग्राउन्ड हेर्दाखेरि, प्रोफाइल हेर्दाखेरि ऊ चाहिँ कम्युनिस्ट पृष्ठभूमिको रहेछ। उसले भन्यो मेरो बाजेको पालामा विभेद धेरै थियो, बाउको पाला अलिक कम भयो, मेरो पाला झन् कम भयो, तर मेरो छोराको पाला त चेतनै हुँदैन, किन जातको कुरा गर्छौ भनेर भन्यो।
यस्तै कुरा गरिन्छ।
अनि त्यसपछि मैले
अब छैन, विभेद छैन, अब हामी सबै समान भइसक्यौँ भन्ने कुराहरू पनि आएको छ होइन।
यस
कति अब इन्टरकास्ट म्यारिजहरू पनि भइरहेको छ।
त्यही कुरामा मैले भएर के गर्नु त अनि
अब कुन तहमा भएको छ, त्यो सफल भएको छ कि छैन, अब कस्तो छ अहिलेको जेनेरेसनको चाहिँ माइन्ड चेन्ज भइसकेकै हो त, हामी कसरी आङ्कलन गर्नु?
घरमा छैन म त्यहीँ आइरहेको थिएँ। म त्यो बाहुनलाई मैले फेसबुकको वालमै लेखेँ, ए तपाईँको छोरालाई चेतनै छैन सर, त्यसो भए तपाईँको छोराको व्रतबन्ध गरिएन, जनै लगाइएन, गायत्री मन्त्र सुनाइएन, पौराणिक कथा सुनाइएन, अनि त्यसपछि उसको टुप्पी पालेको छैन भने त्यो त हाम्रो संस्कार हो नि भनेर। ल हेर्नुहोस्, अनि संस्कारै विभेदी छ भने तपाईँको गायत्री मन्त्र सुनाउँदा यो जनै छ नि, जनै हामीलाई त सामान्य लाग्ला, जनै भनेको पौराणिक कालदेखि नै द्विज र गैर द्विज, उच्च र नीच, पानी चल्ने र नचल्ने छुट्याउने महत्त्वपूर्ण आधार हो र आम हिन्दू समाजको हो त्यो।
संस्कारको कुरा हजुर,
जनै पूर्णिमा राष्ट्रिय पर्व मान्छ नि, यसको सख्त विरोध हुनुपर्ने हो, किनभने उनीहरू पो जनै लाउँछन्, जनै फेर्छन् र उनको पर्व हो। मेरो त जनै छैन, उसले परे हात हात लगाइदिन्न, सो why? र यतिसम्म छ कि तपाईँको जनै पूर्णिमामा एकजना मेरो क्षेत्री समाजको अलि सचेत व्यापारी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो अरे बाहुनलाई भने, ल मैले तपाईँलाई नै राम्रै भेटिदिइरहेको छु, जनै पूर्णिमामा तपाईँले जनै मेरो फेरिदिइरहनु भएको छ गुरुबा, तर यो पटक चाहिँ मलाई तपाईँले त्यो जनै फेरिदिँदा चाहिँ भटभटाएको मन्त्रको अर्थ बताइदिनु पर्यो भनेर छेत्रीले सोधेछन्। सोद्धाखेरि त्यो बाहुनले के भनेर, ओहो हजुर यो कुरा त नभन्नुहोस्, छेत्रीलाई मन्त्रको अर्थ बताइदियो भने छेत्री बौलाउँछ भनेर। यतिसम्म चर्को छ नि त ब्राह्मणवाद र त्यो हिन्दूवाद। अनि त्यसो हुनाले र यो धर्मलाई त संस्कार सुधार गर्दै लाने के? ल हेर्नु त त्यो बाहुनले मेरो छोरालाई चेतना छ,
धर्म भनेको पेवा नै भयो जस्तो भयो होइन। त्यो
मेरो चेतना छ छैन छोराको भन्ने, आखिर छोरालाई शुद्ध बाहुन बनाइसक्यो। त्यो बाहुन बनाउँदा बनाउँदै उसलाई त्यो गाय त्यो उसको व्रतबन्ध हुँदा नै उसलाई के कानमा फुक्छ बाहुनले र सबैले भने खबरदार, अब तँ ऋषिको छोरा होस्, तँ अब त्यो शूद्र अछुत तल्लो जातसँग घुलमिल हुने होइन है बाबु, तँ त कुल धर्म है भनेर सिकाएको हुन्छ। त्यो बिचरा 8 वर्षको बच्चालाई बिचरा उसको दिमाग बटारेर चाहिँ खत्तम पारिदिन्छ। अनि त्यही मान्छे पछि चाहिँ न्यायाधीश बन्छ, मन्त्री प्रधानमन्त्री बन्छ, तर त्यसले कहिल्यै पनि समानता देख्दैन, किनभने पहिले बटारेर तैँ नै उच्च होस् अरू त जम्मै निच होस् भनेर सिकाइदिएको हुन्छ। त्यसो हुनाले यो त निरन्तर जानेवाला छ। र मैले के पनि लेख्दैछु भन्दैछु भने यदि कथम कदाचित भोलि नेपालीहरू चन्द्रमामा मङ्गल ग्रहमा गएर बसे पनि त्यहाँ पनि विभेद हुनेछ, unless you reform the religion. यो धार्मिक भावनामा सुधार गर्न दबाब दियो, दबाब नै त्यो गर्दैन, फेरि सशक्त दबाब दिएर के उस्तै पऱ्यो भने ड्रोनले हिर्काएर भए पनि केही लागेन भने त हिंसा पनि गर्नुपर्छ लास्टमा। तर जसरी पनि राज्यलाई हायल घायल बनाएर त्यति सुधार गर्न लगाइयो भने हाम्रो केही ऊ छ, नत्र भने पुस्तौँ पुस्ता यो विभेद कायम रहन्छ। हेर्नुहोस्, र व्रतबन्धकै कुरा गर्दाखेरि तपाईँ त हाम्रै क्षेत्रतिरको हो, बाहुनको व्रतबन्ध हुन्छ, सर्टेन टाइप अफ डोरी, डोरी पनि फरक, कतिवटा गाँठो भन्ने पनि फरक हुन्छ, क्षेत्रीको फेरि अलि अलग अलग हुन्छ।
महिलालाई दिन्न, ऊ अशुद्ध अशुद्ध अछुत भइहाली, महिनामा एकपटक त झन् ऊ अशुद्धै नै हुन्छ, पक्का शुद्रै बन्छ यो महिना एकचोटि। अनि तर उनीहरूलाई चाहिँ गायत्री मन्त्र सुनाएर उनीहरूलाई शुद्ध बनाएर सारा गर्छ भने अब मलाई हामी चाहिँ हामीलाई त गर्दैन, बाहुन पनि आउँदैन, जनै पनि दिन्न, गायत्री मन्त्र पनि छैन, पौराणिक कथा पनि छैन। हामी तैपनि हिन्दू भन्छौँ र हामी छेवर गर्छौँ अब छोराको। अनि छोराको छेवर गर्दा के गर्छौँ? त्यो मामालाई बोलाएर कपाल मुन्डन, गाईको गोठा लगाएर दाम्लोले बाँधेर चार हात खुट्टा टेक्नु लाएर चाकमा गोबर मुखमा घाँस हालिदिन्छ। अनि त्यो के गरे हो तपाईँको छोरालाई चाहिँ पशु बनायो। हेर्दा हेर्दै सँगै खेल्दै खाँदै आएको त्यो बाहुनको छोरो र तपाईँको छोरो, उसको छोरोलाई के अरे ऋषिको सन्तान बनायो। उच्च हो है बाबु भनेर खबरदार नैतिक जातीय धर्म है कुल। हाम्रालाई चाहिँ हेर्दा हेर्दै अब चाहिँ नि पशु चारा
त्यो मन्त्र नै अलग हुन्छ र हिन्दू धर्म सबै एउटै होइन र?
हाम्रो कहाँ एउटै, खोइ त संस्कार एउटै हो, तर संस्कार गरेर त्यो संस्कारले नै ध्वस्त
संस्कार नै अलग अलग गरियो।
गरिदिएर संस्कार नै विभेदी।
हिन्दू धर्मभित्र संस्कार नै विभेदी छ।
किनकि नत्र भने त तपाईँको छोरा नि हिन्दू नै हो, उसले नि त जनै पाउनु पर्ने, गायत्री मन्त्र सुन्नु पाउनु पर्ने, हाम्रो मान्छे मर्दा पनि त गरुड पुराण पढ्न पर्ने, खोइ त। भनेपछि हामीलाई चाहिँ कस्तो भने हिन्दूबाट बाहिर जान नदिने, हिन्दू हुन नदिने क्या, त्यो च्याप्पा अठाएर।
अहिले त धर्मगुरुहरू हुनुहुन्छ होइन, उहाँहरूले गर्ने, उहाँहरू अब ब्राह्मण धर्मगुरु र अनि दलित धर्मगुरुमा नि अन्तर छ र?
दलित त धर्मगुरु नै छैन। यो सबै पागलपन हो। हाम्रो कर्ण सर छ नि, कर्ण विश्वकर्मा उहाँ चितवनको, ए बाहुनले उहाँ युग पुरुष भनेर लगाइदिएछ। बुढालाई एउटा संस्कृतको स्व आउनु होला कसरी हुन्छ? र त्यही माथि हिन्दू समाजमा तपाईँ ब्राह्मण कुलमा नजन्मेसम्म तपाईँ धर्माधिकारी हुन पाउनुहुन्न, धर्मको व्याख्या गर्ने तपाईँसँग अधिकार छैन, अरू त कुरा क्षेत्रीलाई पनि छैन। तपाईँले हिन्दू सम्मेलन हुँदा इन्डियामा एउटा पनि ब्राह्मणभन्दा अर्को त्यहाँ देख्नुहुन्न, अनि हामीलाई छैन। हाम्रो त यो टटर पटर जानी नजानी संस्कार नपुर्याई नपुर्याई अब बाहुन आउन्न, कामीको कामीको दमाई दमाईले गरिदिउँ न, त्यो एउटालाई चाहिँ यसो भने मात्रै हो, ख्याल ख्याल हो, देखावटी हो, they are not like. किनकि तपाईँ पण्डित हुनलाई, पुरोहित हुनलाई 16 संस्कार पुरा गरेको हुनुपर्छ, ब्राह्मण कुलमा जन्मेको हुनुपर्छ, नत्र तपाईँ फेक हो, फेक। तपाईँलाई केही आउँदै आउँदैन, तपाईँलाई केही थाहै छैन, त्यही यसो उसले गराए हेरेर देखेर। र तपाईँलाई थाहा नै छ त, पहिला पहिला त के थियो भने वेदमा विभेद त छैन भन्छ, तर वेद उच्चारण गरेको सुन्यो भने मात्रै पनि हाम्रो कानमा चाहिँ सिसा पगालेर हालेर कान फुटाइदिन्थ्यो नि त। हामीले चाहिँ झुकिएर वेदको किताब पाएर त्यो उच्चारण गऱ्यो भने जिब्रो काट्ने चलन थियो थिएन?
त्यो पहिला थियो होला, अहिले त अब सबैले पढ्न पाउँछन् होइन र? स्वतन्त्र छ यो, हामीले पढ्न पनि पाउँछ, हाम्रो संस्कार अनुसार क्रियाकलाप पनि गर्न पाउँछौँ, यो सबै समानता भइसक्यो होइन र?
पाउँदैन। तपाईँको संस्कार भनेको के हो? नो, कसरी समानता भयो?
यो हिन्दू धर्म अनुसार, हिन्दू धर्म संस्कार अनुसार
गुरुकुलमा अहिले पनि हामीलाई पढ्न दिँदैनन्, पढे पनि पढाए पनि अलग्गै राख्छन्। धेरै गुरुकुलमा त प्रवेशै नचाहन्छ। अनि वेद पढ्ने भनेकै गुरुकुलमा हो। अनि पुरोहित चाहिँ हामीलाई कहाँ सिकाउँछ? मैले भने नि अहिलेसम्म त्यो गुरुङ पुरोहित, मगर पुरोहित, छेत्री पुरोहित कहीँ सुन्नु भएको छ? बाहुनै हो के। एउटा जगमान गुरुङ भन्छ नि, एउटा पागल बौला, त्यो त फेक हुन् क्या, पढ्या होला शास्त्र, अनि हुन् नहुने हाम्रै विरोधी कुरा गर्छन्, विभीषण हुन्, तर he is not genuine. र उसलाई कुनै बाहुनले उसलाई चाहिँ नि पक्का पण्डित मान्नेवाला छैन। तपाईँ जोसुकैलाई सोध्नुहोस्, कभी नहीं बन सकता गैर ब्राह्मण। ब्राह्मण पनि उपाध्याय चोखो चाहिँ बाहुन हुनुपर्छ, जैसी बाहुन पनि हुनु हुँदैन।
भनेपछि धर्ममै विभेद छ भनेपछि अब विभेद विरुद्धको आवाज अब कसरी बुलन्द गर्ने, अब यो विभेद हटाउने कसरी, अब धर्मबाट पनि धर्म त्याग गरेर यो सम्भव होला?
चरम। हजुर, एउटा सजिलो उपाय हुन्थ्यो क्रिस्चियनी के अरे कम्युनिस्ट फैलिएर, जेन्युइन कम्युनिस्ट भइदिएर, हाम्रो आहुति जस्तो पक्का जेन्युइन कम्युनिस्ट भएर धर्मलाई चाहिँ के अरे धर्मनिरपेक्ष समाज निर्माण गर्न सकेदेखि, सेक्युलर सोसाइटी बनाउनुदेखि सकेदेखि, कसैले पनि धर्म नमान्ने भइदिएदेखि त्यो विभेदै हुन्थेन।
निरपेक्ष।
एउटा त्यो कुरा हो। कि त
तर दलितहरूमै देखिन्छ धर्म परिवर्तन गर्न लगायो, अब तपाईँलाई पनि आरोप थियो होइन क्रिस्चियनिटी फैलाउन आयो भनेर होइन। यो धर्ममा एकदमै जगडिएको छ कि हाम्रो यो समाज पनि, जस्तै दलितहरू जति छन् यो हाम्रो धर्म हो, हाम्रो संस्कार हो, हाम्रो संस्कृति, हामीले यसलाई मान्नुपर्छ।
छन् हो हो हो, धेरै मान्नपर्छ।
यसलाई हामी त्याग्न सक्दैनौँ, यसलाई अगाडि राख्नुपर्छ भन्ने मान्यतामा नि अडेको हुनुहुन्छ उहाँहरू।
त्यो हुनुहुन्छ। तर कुरा के छ भने क्रिस्चियनिटी अहिले तपाईँलाई याद छै छैन, संसारमा सबभन्दा तीव्र गतिमा क्रिस्चियनिटी फैलिएको number 1 country in the world is Nepal. The fastest growing Christian community where भनेर गुगल सर्च गर्नुहोस् त नेपाल।
नेपाल।
तीव्रतम गतिमा गएको छ।
हजुर।
किन गएको छ यसको एउटा कारण त
तर क्रिस्चियनिटीमा नि पास्टरहरू बाहुनै छन्, अगाडि बाहुनै देखिन्छन् फेरि।
त्यहाँ पनि के छ भने त्यहाँ विभेद, संस्कारगत विभेद चाहिँ अत्यन्तै कम हुन्छ। किनभने यस्तो यो के अरे बाहुनको चाहिँ व्रतबन्ध एउटा खालको, कामीको अर्को खालको हुँदैन नि त।
ए, त्यहाँ समानता छ।
त्यहाँ समान त बिहा नि उस्तै हुन्छ, सबै हुन्छ। र मैले लन्डनमा पनि देखाएको छु, एकजना विश्वकर्मा पास्टरले उपाध्यायको घरमा पनि गएर संस्कार गर्दै हुन्छन्।
ए,
त्यो हिन्दू समाजमा कहिले कल्पना गर्न सक्नुहुन्छ? सक्नुहुन्न। र होला ल पास्टर चाहिँ जातिवादी सोचबाटै ग्रसित, बिचरा सानैदेखि जातिवादी बनाइदिएको छ, अहिले बाइबल पढ्दैमा उसको मानसिकता बदलेन होला, त्यो आफ्नो ठाउँमा छ कि। तर हुँदाहुँदै पनि उसले बाइबल अनुसारको नयाँ शिक्षा दिनुपर्ने हुन्छ। र उसले नचाहँदा नचाहँदै पनि के सिकाउनुपर्छ उसले भने सबै मान्छेहरू पापी हुन्, समान पापी। हिन्दूले चाहिँ कम धेरै थोरै पापी भन्छ।
वर्गीकरण गरे, हिन्दूले मान्छेलाई वर्गीकरण गरे।
हिन्दूले के भन्छ भने तपाईँ किन शूद्र भएर जन्मिएर भने तपाईँले पहिलाको जीवनकालमा गतिलो काम नगरेर, गतिलो गरे भए बाहुनी भएर जन्मिनुहुन्थ्यो भन्नुभयो।
हजुर, पूर्वजन्मको फल,
पूर्वजन्म फल भने त्यही हो, कर्मफल भने त्यही हो। अब भनेपछि यो जन्ममा केही गर्न सकिन्न, यो जन्ममा राम्रो काम गऱ्यो भने मेबी नेक्स्ट पटक हुनसक्छ भन्ने चाहिँ
ब्राह्मण जातिमा जन्म होला भन्ने
होला भन्ने आशा। यो कालमा चाहिँ नो, यो जुनीमा चाहिँ नो चान्स।
मान्यता।
तर बाइबलले चाहिँ के भन्छ भने हामी सबै समान रूपले पापी हौँ र हामी एडम एन्ड इभ भन्ने बा र आमाबाट जन्मिया हो सबै, र हामी सबैलाई चाहिँ जिजसले रगत बगाएर मुक्त गरे भन्ने लाउँछन्। भलै म सेकुलर हो, म त्यस्तामा विश्वास गर्दिनँ, जिजस कि जय भन्नु म सक्दिनँ, तैपनि त्यो यहाँको सिद्धान्तलाई केही न केही काउन्टर त गर्यो नि त। र रिचुअलमा चाहिँ त्यहाँ छैन। तर कुरा के हुन्छ भने क्रिस्चियनमा पनि एक खालको विभेद चाहिँ किन रहन्छ त भन्दा, जस्तै तपाईँ आफै परिकल्पना गर्नुहोस्, तपाईँले एउटा फ्यान्टास्टिक घर बनाउनु भयो, एसी सेसी हाल्नुभयो, घर सफा सफा राख्नुहुन्छ, तर वरिपरि सबै फोहोर मैला गन्ध छ भने त त्यो आउँछ नि त भित्र, होइन? त्यसो भएर त्यहाँको समाजले त पक्कै पनि प्रभाव त पार्छ, तर त्यहाँ विभेद अत्यन्तै कम चाहिँ छ। र मलाई चाहिँ के लाग्छ भने अम्बेडकरले जस्तै क्या, यदि मेरो चाहिँ सोचाइ के छ भने सकेसम्म धर्म सुधार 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 भनेर दबाब दिने, गर्दै गर्दैनन् भने सामूहिक रूपमा लाखौँको सङ्ख्यामा टुँडी खेलमा लाइन लाएर क्रिस्चियन वा जैन वा मुस्लिम कता हुन्छ स्वाट्टै गइदिने, त्यो भयो भने अलिकति धक्का पुग्छ भन्ने आशा हो।
भनेपछि यो ब्राह्मणवाद होइन, अनि यो हिन्दू धर्म, अनि यही विभेदकारी समाज हुनुको कारणै यही भयो।
यही हो मूल जरा। जताबाट नि तपाईँले सोचेर ल्याउनुहोस् ठोकिन्छ त्यहीँ, नत्र भने के त तपाईँको भन्न त अब तपाईँको अघि नै तपाईँले इङ्गित गर्नुभएको थियो, हाम्रो धेरै दलितलाई सोध्नुभयो भने दलितको समस्या के हो भन्यो भने आर्थिक, शैक्षिक, जग्गा जमिन नभएको, राजनीतिक, राजसत्तामा अवसर नदिएका, जग्गा जमिन नभएका भन्छन्।
सामाजिक, राजनीतिक
त्यो सबै त जनजातिको नै मुद्दा हो नि हो, होइन? हामीभन्दा राउटे कुन हालतमा छ र उस्तै परे बाहुन क्षेत्री भारी बोक्ने बाहुन होला, होइन?
छन्।
वर्गीय आर्थिक रूपमा त त्यो साझा मुद्दा हो। गरिबी, अशिक्षा सब हामीमा अलि बढी होला, तर उनीहरूमा पनि छ।
त्यो त छ हरेक
त्यो त साझा भयो। तर अरूभन्दा हामीलाई भुतुकै पार्ने, हामी मन्त्री नै भए पनि डेरा नपाउने के हो त भन्दा छुवाछुत हो। छुवाछुत जरा कहाँ छ त भन्दा अब तिमीले मान नमान, तर उहाँ लेखिरहेको छ शास्त्रमा, शास्त्रमा जो लेखा है यहाँ वही हो रहा है।
शास्त्रमा लेखेको दिमागमा लेख्यो, अनि
समाजले त्यो शास्त्रमा लेखियो होला संस्कार र संस्कृति बनाइयो, त्यो छोड्न सकिएन।
संस्कृति बनाइयो।
अनि धर्म सुधार गर्ने भन्दाखेरि कतिले चाहिँ सम्भव छैन के भन्छ, सर छ। जस्तो बाहुनहरूले अहिले जुन धर्म सुधार, धर्म धार्मिक सांस्कृतिक सुधार जसरी गर्दा बाहुन क्षेत्रलाई फाइदा हुन्छ त्यो चाहिँ गरेका गरेकै छन्, तर जुनले हामीलाई पनि अधिकार दिन्छ त्यो चाहिँ गर्न दिँदैनन्।
हो,
जस्तो अहिले बाहुनले सुँगुर खान नि हुन्छ, सुनको काम गर्न नि हुन्छ, सबै हुन्छ, लुगा सिउन नि दमिनले सिउँछ लुगा मजाले, फलामको काम गर्न नि भयो, त्यो सबै गर्दा रक्सी खान नि भयो, दमा ठोक्न नि भयो, त्यो गर्दा चाहिँ उसको कुल नरिसाउने अरे, तर म उसको घरभित्र दैला छिर्यो भने उसको कुल रिसाउने।
सबै काम, सबै कुरा भयो।
ल हेर्नुहोस्, उसको फाइदाको लागि चाहिँ धर्म सुधार हो नि त त्यो हो। पहिला त चर्को थियो नि त, अनि बाहुनी छेत्रीहरू थियो।
कामको आधारमै अब जातीय विभाजन भएको भन्ने थियो।
पहिला बाहुनी छेत्रीनीहरू कहाँ चाहिँ नाच्न गाउन यसरी राम रमाइलो गर्न पाइन्थ्यो त, धर्म विरोधी हुन्थ्यो नि त। तर अहिले टिकटकमा सबभन्दा बढी नाच्ने को हुन्छ? मस्काउने, चेप्रिने, जिस्किने को हुन्छ? बाहुनी छेत्रीनी हुन्छ। भनेपछि उनीहरूको फाइदाको हित हुने चाहिँ पक्षको धार्मिक सुधार चाहिँ गरेका गरेछन्, तर हामीलाई अधिकार दिने कुरा चाहिँ दिन मान्दैन। त्यति हो, हामीले बल गऱ्यौँ, सशक्त दबाब दियौँ भने कमसेकम कानुन हाम्रो पक्षमा छ, संविधान हाम्रो पक्षमा छ, सशक्त दबाब दिनुपर्छ। दबाब दिँदा मान्दै मान्दैन भने गोली ठोकेर भने पनि दबाब दिनुपर्छ र यो राज्यलाई झुकाउनै पर्छ। केही लाग्दैन भने लाखौँको सङ्ख्यामा यो धर्म त्यागेर धक्का दिनुपर्छ, अनि बल्ल हाम्रो मुक्ति हुन्छ।
हस्, हामीले यो विभेद विरुद्धको आवाजमा अब विभेदको अन्त्यका लागि हामीले के गर्दाखेरि हामीले विभेद अन्त्य गर्न सक्छौँ भन्ने विषयमा हजुरको महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ। तपाईँको आवाज बुलन्द भइरहेको छ, अझै आवाज बुलन्द भइरहोस्। अहिले चाहिँ नेपाल बसाइ कस्तो हुँदैछ होइन? फेरि तपाईँ विदेश फर्किने सोचमा हुनुहुन्छ कि नेपालमै बसेर अब यो जातीय आन्दोलन, जातीय विभेद विरुद्धको आन्दोलनमा तपाईँको आवाज बुलन्द भइरहेको छ, नेपालकै लागि केही गर्छु म, नेपालमै जन्मेको होइन, म यो विभेद विरुद्धको आवाजलाई अझै सशक्त बनाएर लान्छु भन्ने सोच छ कि विदेश पलायन हुन्छु कि या बस्ने वातावरण छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर, म त होइन, त्यस्तो होइन। म त बरु सडकमा मागेर खान्छु, तर फर्केर कहीँ जान्न।
हजुर,
र मेरो त्याग हो, ठुलो महान त्याग त भने त्याग चाहिँ हो। त्याग किन पनि हो भने अहिले पनि म नेपालमै बसेर पनि त युके जानुभन्दा अगाडि म ब्रिटिस एम्बेसीमा हाकिम थिएँ। अहिले नि युएनतिर जागिर खाएँ भने 3-4 लाखको स्यालेरी त यहीँ पाउँछु होला नि त। तर म युएनमा जागिर खाएँ भने, अमेरिकन एम्बेसीमा जागिर खाएँ भने बोल्न पाउँदिनँ, त्यो भएर मैले खाएको छैन, त्यागिरहेको छु। भनेपछि म कुनै हालतमा पनि छोड्दिनँ। र आखिरमा हामी सबै एक खालको चाहिँ के छ, मलाई ढुक्क के छ भने सन्तानकै बारेमा सोच्ने हो। मेरो एउटै छोरो राम्रो गरिरहेछ, अस्ट्रेलियामा घर किन्दैछ छिट्टै, होइन, वेल सेटल्ड, पढाइमा राम्रो छ, यता हाम्रो विषयमा पनि ऊ सेन्सिटिभ छ होइन। भनेपछि why should I go back? खानै पाइनँ, चामलै खान पाइनँ भने उसलाई माग्नु पर्ला होइन। तैपनि म त्यो छोड्दिनँ। तर मेरो अलिकति नयाँ अहिले चाहिँ के छ भने बौद्धिक रूपमा जाने हिसाबले बागबजारमा चाहिँ एउटा ल्याङ्ग्वेज इन्स्टिट्युट खोलेको छु, खोल्दैछु। त्यहाँ चाहिँ अलि हाई लेभल एकाडेमिक राइटिङ जुन मैले विदेशमा सिकेर आएँ, अन्तर्राष्ट्रिय स्तरको भाषिक प्रशिक्षण, एसे राइटिङ, थेसिस राइटिङ आदि इत्यादि। एकजना हाम्रै सुनार भाइको पिएचडीको पनि मैले एडिटिङ गरिदिइरहेको छु अहिले थेसिस। अनि त्यस्तो खालको चाहिँ म गर्छु। तर मूलतः चाहिँ म अभियानमै हो, आवाजमै हो। र मेरो एउटै स्वार्थ छ, म मरेपछि बरु मान्छेले मूर्ति बनाउन्, मेरो बारेमा पिएचडी गरून् भन्ने चाहिँ स्वार्थ छ। तर म अहिले धन सन कमाएर सान आलिसान महल गाडी यति राति मलाई त्यतातिर पटक्कै ध्यान छैन हजुर, म त्यो छोड्दिनँ। त्यो सपनातिर म कहिले लाग्दै लाग्दैन,
भनेपछि हजुरको विभेद विरुद्धको आवाज चाहिँ सधैँ बुलन्द नै
सधैँ रहनेछ। तर अब मैले भने नि बोलेर मात्र थियो भने अब पुस्तकका रूपमा, साहित्यका रूपमा, कथा, कविता, उपन्यास जे जे हुन्छ।
लेखेर। तपाईँले इङ्ग्लिसमा मात्रै लेखेछु भन्नुहुन्छ, अनि सर्वसाधारणले इङ्ग्लिसमा
होइन, इङ्ग्लिसमा मात्र होइन, इङ्ग्लिसमा कलम लेख्ने दलितमा नेपालमा म मात्रै हो, काठमाडौँ पोस्टमा आउँछ अहिले पनि। तर म होइन नि अनलाइन खबर लेख्न थालिसकेँ, महिनामा एकचोटि आउँछ। अब त्यहाँ पनि सेतोपाटीमा बेला बेला लेख्छु। अनि अलि अगाडि नयाँ पत्रिकामा लेखेको थिएँ, कान्तिपुरमा लेखेको थिएँ। र सेतोपाटीमा पनि मैले थाहा पाउनु भयो भएन, प्रचण्डलाई नै गाली गरेर लेखेर, प्रचण्डलाई भेटेर माफी मगाउनु लाएर त्यस्तो पनि गरिएको थियो हजुर। त्यो हो। त्यो भनेपछि के भने स्वतन्त्र भइयो, कुनै कसै विष्टको आश्रय त्रासमा बसिएन भने त्यो बोल्ने नैतिक ताकत चाहिँ हुँदो रहेछ, त्यो चाहिँ छ
यो स्वतन्त्रता त छ, विभेद विरुद्धका आवाजहरू पनि आइरहेका छन्, तर यो निर्मूल हुने अथवा यसको अन्त्य हुने अब कसरी हुन्छ जस्तो लाग्छ? अन्त्यमा तपाईँको के भन्न चाहनुहुन्छ यो विषयमा र सबैलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। यो हुन्छ। Thank you. म सम्पूर्णलाई त्यही जागरुक भएर लड्न अनुरोध गर्न चाहन्छु। र यो निर्मूलको कुरा जिरो बनाउन त सकिन्न, हेर्नुहोस्, you can never. मेरो अब यो जुलाईमा एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स हुँदैछ काठमाडौँमा, त्यसको लागि म पेपर लेख्दैछु, प्रस्तुति छ। त्यसमा मेरो मेन आर्गुमेन्ट नै के छ कि यो के अरे छुवाछुत मुक्त राष्ट्र भन्ने भाषै गलत छ। मुक्त 100% जिरो चाहिँ हुँदैन। तर त्यसलाई हाम्रै जीवनकालमा वात्तै घटाउन चाहिँ सकिन्छ। र म आम जनतालाई, दर्शकलाई, तपाईँका श्रोता दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने चाहे तपाईँ दलित हो चाहे गैर दलित, सबैलाई छुवाछुतको पीडा छ। छुवाछुतका पीडा हुँदै नहुने भनेको त उपाध्याय बाहुन मात्रै हो, त्यो पनि 2.5% मात्रै हो। जैसी बाहुनलाई नै उपाध्याय बाहुनको पीडा छ। जैसी बाहुनको छोरी उपाध्याय बाहुनले बिहा गर्नु हुँदैन। छेत्रीले पकाएको भात जैसी बाहुनलाई पनि रुच्दैन। जनजातिमा पनि छ, जनजाति पनि त्यस्तै अछुतै हुन्। जो शूद्र यो जनै पाएको छैन नि सब अशूद्र। र मैले के पनि पाएँ भने लिम्बूले पकाएको भात गुरुङले खाँदैन। गुरुङभित्र नि चार जातिले कतिपय 16 जातिको छोरी स्वीकार्दैन। एभ्री लेभल भनेपछि हामीले यसका विरुद्ध केही न केही गर्नुपर्छ। तपाईँले केही न केही लाग्नुहोस् र हामी जस्तो निस्वार्थ लागेको मान्छेले सघाउनुहोस् पनि।
हजुर।
र कुरा के भने कस्तो हुन्छ भने तपाईँको जन्मिने, खाने, जन्माउने र मर्ने त कुकुरले पनि गर्छ, तर हामी मान्छे हो नि त।
हो नि।
त्यो हुनाले हामी बाँच्दैमा जति सकिन्छ let's do something. तपाईँले यो मिडिया खोल्नु कारण पनि त्यही भन्नुभयो कि let's try. हामीले बोलेर त्यत्रो उधुम केही नहोला, but we should fight, we should continue to speak, लडिराख्नु पऱ्यो।
लडिराख्नु।
र सकेसम्म फेरि अलि अनि अर्को पनि म अनुरोध गर्न चाहन्छु हाम्रो दलित साथीहरूलाई, यो सानो चित्त पनि गर्न भएन क्या। कतिपय कुरा विचार वैचारिक रूपमा मन नपरे त्यो भन्न पाइयो, तर व्यक्तिगतमा गएर होइन, कसले कहाँ भात खान्छ कसले के यस्तोमा गएर अनि सानो कुरा चित्त प्रोग्राममा गयो मलाई स्टेजमा बोलाएन भनेर या मेरो नाम लिएन भनेर होइन, don't do that. त्यसरी हुँदैन। किनकि आखिर हामी सबैलाई शूद्र ठानिएको छ, कुकुर सरह ठानिदिएको छ होइन। त्यसरी हामी साह्रै भाउ नखोजौँ र केही न केही रूपमा हामी सकिन्छ एउटै सङ्गठनमा, सकिन्न भने पनि एउटा सामूहिक रूपमा मिलेर काम गरौँ भन्ने सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र यो अवसरको लागि तपाईँलाई पनि thank you,
Thank you so much. Thank you so much. हामी फेरि फेरि कुरा गर्दै गरौँला। आजको लागि हजुर स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद दिनु।
thank you Laxmiji. Laxmi.